आउँछौँ। अस्ति नै यो बौद्धमा आउँदा किमा नुडल्स खाएको मुखमा झुमिरहेको थियो, त्यही भएर अहिले फेरि उता कपनबाट फर्किने क्रममा चाहिँ किमा नुडल्स खानलाई अर्को बाटो छिरियो। अर्को बाटोबाट आउँदाखेरि चाहिँ ठ्याक्कै लोकेसन पत्ता लागेन, अनि त्यहाँ पार्किङ गरेर अनि यतापट्टि मन्दिरमा आइसकेपछि लोकेसन देख्ने भएर यता आइरहेको छु। यहाँबाट चाहिँ हामी किमा नुडल्स अस्ति खाएकै ठाउँमा जान लागिरहेछौँ। यो स्वयम्भू र बौद्ध चाहिँ किमा नुडल्सको लागि एकदम पपुलर छ। यो अर्को एउटा चाइनिज खानेकुरा लाफिङ पनि एकदम पपुलर मानिन्छ। उताबाट आउने बाटो नदेखेर फेरि घुमेर मन्दिर हो स्तूपा आएर त्यहाँबाट फेरि फर्किरहेको छु। अब आउन लाग्यो हाम्रो किमा हाउस। मुखमा पानी आइरहेको छ। फाइनल्ली हामी आइपुग्यौँ किमा हाउस। स्पेसल केही छ भने हेर। खायो भने
पेट पोल्छ अनि पेट सँगसँगै अरू पनि पोल्छ। अझै नघि नुन हो।
हाल्नु न।
कति ठुलो चपस्टिक है,
Let's go. तिमीले खाएको त मलाई खाउँ खाउँ लागिसक्यो। कस्तो बोल न।
पिरो धेरै भयो।
मैले खालि यहाँ खान जान्दिनँ के, झरेर लागिहाल्छ। के यो फुडी भ्लग बनाउनु छ नि,
बुढी होला होइन, बुढी भयो।
बुढीसंग फुडी भ्लग। अर्को एउटा के अर्डर गरौँ?
नगर्ने यस्तो सलादहरू मात्रै गर्नु हो।
यो के हो? यो पनि के हो? यो चाहिँ के हो यसमा?
यो चाइनिज जस्तै हो। यसमा के अरे साग, टोफूहरू, बफहरू अनि मसरुमहरू, ससेसहरू हुन्छ अनि सुप हुन्छ, मिल्क हाल्छ।
यस्तै किमा टाइप, किमामा अर्को छ। यो कस्तो?
सेम भइहाल्यो नि होइन।
यो गुड।
जसले खायो, what is this? खायो
खानु।
के खायो?
एउटा प्लेन लाफिङ खानु। लाफिङ मिक्स लाफिङ कि प्लेन लाफिङ एउटा हेर्नु त, त्यही एउटा भन्नु त, धेरै हेभी पर्छ।
मिक्समा त त्यही चाउचाउहरू त हुन्छ होला।
प्लेन भने नि हुन्छ क्या, प्लेन नि मिठो हुन्छ।
ए मिक्स लाफिङ खाउँ न टक्कै। पिरो पुग्छ
यति
भयो
भइ त रहेछ।
किमा ल।
म किमा नखाने तपाईँको मात्रै आएर खान्छु। त्यो त किमा नखाने, चाउचाउ मात्रै खान्छु एक दुईवटा।
किमा मनपर्छ क्या,
किमा हाउसमा फेरि अरू पनि हुँदो रहेछ त।
हुन्छ।
म अलिअलि खान्छु नि तपाईँलाई।
आयो है, लाफिङ पनि आयो। अब के हो,
यहाँ राख्नु नि, टिपेको टिपे गर्नुहुन्छ त, त्यहीँबाट देख्छ।
यस्तो अल्छी मान्छे भएपछि कसरी फेरि
आइरहेको कस्तो राम्रो। मेरो पर्दैन, सबै झारिदिनु भयो। डह्रो।
लास्टमा सकिसकेपछि हामी यो झोल भएको ठिक हुन्छ कि पिरो छ? पिरो भयो धेरै दिनुमा बसेर हामी यसअघि दुईजना सोभित भाइ र म यो बौद्धको स्तूपा पछाडि किमा हाउसमा किमा नुडल्स खान आएको थियौँ। अनि अहिले चाहिँ हामी कपनबाट फर्किने क्रममा चाहिँ बुढीसँगै किमा नुडल्स चेक गरेर जाउँ नि त भनेर किमा नुडल्स खान आइयो। किमा नुडल्स सँगसँगै हामी लाफिङ पनि खायौँ, मिक्स लाफिङ। यो टिबेटियन फुडहरू चाहिँ अलिक टेस्टी नै हुने, यो मिठो लाग्ने भएर अकेजनली अब यो बाटो पर्दा ओर्दा यो बौद्ध एरियाबाट हिँड्दाखेरि चाहिँ हामी पस्ने गर्छौँ।
अघिल्लो भ्लग पनि एकपटक एक महिना अगाडि बनाएको थिएँ यहीँ किमा नुडल्सको। आजको पनि भ्लग बनाउनलाई हामी छिरेका थियौँ। कस्तो भयो? अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। फेरि फेरि पुनः यस्तै नयाँ नयाँ फुड आइटमहरूको पनि भ्लग ओकेजनली बनाउने प्रयास रहन्छ।
लाग्छ।
अस्ति पनि यहाँको भ्लग बनाएको थिएँ मैले एउटा सानो, हेर्न हेर्न है।
हजुरहरू के छ युट्युबमा?
क्युआर गर्दै हुन्छ।
आउनु भयो छ भने त भइहाल्छ।
यो म चाहिँ फाइनल्ली किमा नुडल्स खाएर अब फर्किँदैछौँ। यही हो, एकदम बेला बेलामा आइरहने गर्छु। तपाईँहरू पनि आउनुभयो भने यहाँ किमा हाउस भनेर देखाएको छ। विभिन्न परिकारहरू पाइन्छ यहाँ। पार्किङ गरेको ठाउँबाट अब अलिकति धेरै भित्र आइसक्यो भएर अब हामी खोज्दै खोज्दै पार्किङ कता गरेको भनेर अर्को जाँदैछौँ। हामी यो बाटो छिरेर बाइक पार्किङ गरेको थियौँ, त्यसपछि फेरि उता मन्दिरमै पुगेर फर्केर अर्को ठाउँमा खाना पुग्यो। फेरि घुमेर म यहाँ बाइक पार्किङ भएको ठाउँमा जाँदैछु।